नेपाल उद्योग वाणिज्य महासंघ र आर्थिक पत्रकार समाज सेजनले सुरु गरेको इको टक कार्यक्रममा गभर्नर नेपालले ब्याजदर घटाएर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। ब्याजदर सम्बन्धी लामो समयदेखिको प्रतीक्षाको घडी सकिन लागेको भन्दै उहाँले असोजदेखि ब्याजदर घटाउने तयारी भएको जानकारी दिनुभएको हो। उहाँले सरकारले लिएको आर्थिक वृद्धि दरलाई लक्ष्यमा पुर्याउनको लागि बैंकहरूले सहयोग गर्नुपर्नेमा जोड दिँदै चालु आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हासिल गर्नुपर्नेमा जोड दिनुभयो।
यो पटक एकचोटि 7%, 7.4%, अहिले 5.9 भनेपछि करिब 6%को आर्थिक वृद्धि। र अब यो पटकको आर्थिक वृद्धि हामीले अनुमान जुन राखेका छौँ त्यो अनुसार हुन्छ भन्ने हामीलाई विश्वास छ।
गभर्नर नेपालले मुलुक कृषिजन्य वस्तुहरूमा परनिर्भर भएको प्रति चिन्ता व्यक्त गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई लगानी बढाउन समेत अनुरोध गर्नुभएको छ। उहाँले गत वर्ष 28 अर्ब 91 करोडको धान आयात, 11 अर्ब 4 करोडको तरकारी, 5 अर्ब 37 करोडको फलफूल र 5 अर्बको काँचो भटमास आयात भएको जानकारी दिनुभयो। उहाँले बाह्य मुलुकसँगको व्यापार घाटा बढ्दो अवस्थामा रहेको समेत दावी गर्नुभयो।
धान तथा चामल 28 अरब 91 करोडको, तपाईँहरूलाई बताउनै पर्ने भन्दा, अनि तरकारी 11 अरब 4 करोडको, यो ठ्याक्कै यो वर्षको मैले फलफुल 5 अरब 73 करोडको, तेल 26 अरब 94 करोड।
कार्यक्रममा नेपाल बैंकर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले बैंकहरूमा लगानी योग्य रकमको अभाव नभए असोज मसान्तदेखि ब्याजदर घट्ने दावी गर्नुभएको छ। उहाँले बैंकहरूले कमाउँदा पनि ब्याजदर नघटाएको विषय निराधार भएको भन्दै उहाँले हल्लाको पछाडि नलाग्न व्यवसायीहरूलाई अनुरोध गर्नुभयो।
कर्जाको ब्याजदर घटाउने त छँदैछ, साथसाथै निक्षेपको ब्याजदर पनि बढाइदिन थाल्नु। त्यस कारण बोथ वे यो निक्षेपकर्तालाई पनि फाइदा पुगेको छ, साइमल्टेनियसली उद्योग व्यवसायमा पनि केही फाइदा पुगेको छ, तर देखिने र अनुभव गर्न सक्नेको कर्जाको ब्याजदर चाहिँ अब आउने आश्विन मसान्तपछि मात्रै हाम्रो ब्याजदर अलिकति कम हुन्छ, प्रोभाइडेड लगानीयोग्य रकमको अहिलेको जस्तै सर्वसुलभता भएमा। एकजना सरले उठाउनुभयो।
महासंघ र सेजनले हरेक 15-15 दिनमा मुलुकको समसामयिक आर्थिक अवस्थाको बारे जानकारी दिने उद्देश्यले इको टक कार्यक्रमको सुरुवात गरेको हो।